साथीहरू हेर्न सक्नुहुन्छ, ट्रली, दुईवटा ट्रली भयो होइन। त्यो त अन्त अहिले त छिटो पो भन्दैछ त। गाइस, ल अब चाहिँ हामी सामान लाँदैछौँ। यहाँ आइपुगिसकेको छ हाम्रो ट्रेन चाहिँ यो होइन। म त यति बिमार भएँ कि।
आज मलाई बहुत खुसी।
यहाँ हेरिदिनु। आज म निसोतीबाट आएको थिएँ हो। कस्तो अनि हरेक टाइममा कुल्ली मेरो बुढा नै हुन्छ। भित्र बसेरमा चाहिँ अलिकति फ्रेस भएको। उठ्दै उठ्दै होइन, खाँदै। आज मलाई चाहिँ यहाँनिर यति अप्ठ्यारो भइरहेछ कि यसले गर्दा। दुईजना चाहिँ यहाँ बसेर खाँदैछ हो। मैले चाहिँ यहाँनिर एकजना साथी भेटेको छु मेरो, होइन? बोल त, हाई गरौँ। Hi guys, good morning, नमस्ते सबैजनालाई and welcome back to my new video. So हजुरहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। सो आज चाहिँ एकदमै है बिहान नै म मर्निङमा भन्दाखेरि अहिले 3 बजी नै मैले भिडियो सुट गर्दैछु। किन भन्दा बाहिर त यत्रो थम्बनेल देखेर चल्पाउनु भयो होला होइन, आज यति बेसी बिहान नै उठेर चाहिँ कहाँ गएको होला भनेर होइन। सो कति धेरै साल भन्दा पनि 1.5 सालको बादमा चाहिँ होइन हामी चाहिँ घर जाँदैछौँ दार्जिलिङ। आज चाहिँ हामी फाइनली घर जाँदैछौँ हो, दार्जिलिङ गएको आज। त्यही भएर चाहिँ हामी बिहानै उठेर चाहिँ अहिले जानुपर्ने हुन्छ बिहान। अब फेरि अहिले हाम्रो ट्रेन ढिलो हुन्छ भनेर चाहिँ 6:15को छ हो, अब जानु लागेको। सो यहाँबाट नि 1.5-2 घन्टा नै लाग्छ हो टाइम, त्यो भएर चाहिँ छिटो छिटो गरेर अब निस्किहाल्ने भनेको। सो रेडी भइसकेको छु, मेरो छोराहरू पनि रेडी भएर अहिले भर्खर उठेर रेडी गरेँ होइन, हामी पनि रेडी भइसकेको छु। एकदम एक्साइटेड हुनुहुन्छ होला तपाईँहरू पनि है, मेरो नयाँ नयाँ भिडियो आउनेछ। सो तपाईँहरू स्किप नगरिकन हेर्नुहोस् होला भन्न चाहन्छु। अब दार्जिलिङ पुगेर चाहिँ एकदम राम्रो राम्रो भिडियो आउनेछ। सो यी मेरो हस्बेन्ड पनि रेडी भइसकेको छ। हाम्रो प्याकिङ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, प्याकिङ ट्रली दुइटा एउटा झोला भइसकेको छ। सो अब चाहिँ हामी निस्किनु लागेको होइन, अब निस्किन्छु। सो तपाईँहरूलाई म बाटोमा के के हुनेछ त्यो अपडेट दिँदै गर्छु है। अहिले भेटौँ है त। सक्नुहुन्छ ट्रली, दुइटा ट्रली भयो होइन, झोला यो झोला पनि भरिसकेको छ। ओके ल, यहाँ हेर्नु नि, रेडी भएर छिटो आऊ भनेको हेर्नु न। सानो निन्दामै थियो त अन्त अहिले त छिटो आऊ पो भन्दैछ त। अनि यहाँ छोरी पनि रेडी भइसकेको छ होइन।
नमस्ते।
हेलो, फेरि गर्नुहोस्, गुड मर्निङ गर्नुहोस् सानो। कहाँ जानुभएको तपाईँ?
बडीकोमा भन।
ओके ल, let's go. अब चाहिँ जाने हो साथीहरू, अब हामी निस्केको होइन।
बाई मामु।
बाई। ल अब हामी चाहिँ निस्केको होइन, निस्केको है बुढो। एउटा लाँदै गरौँ है, चाबी चाहिँ तल निकालेर यहाँ यहाँ अप्पै बुढो। ल अब चाहिँ हामी सामान लाँदैछौँ यहाँनिर होइन। ओहो, आज यति अतुरी भयो कि हेर्नु नि, दुईवटा ट्रलीले एकदमै आज चाहिँ कसरी लानुपर्ने हो कि नि, तलबाट साह्रो पर्ने रहेछ दुईवटा ट्रलीले। सो हामी चाहिँ बसेँ ल, तपाईँ अगाडि बस्नु ल बुढो। ए स्टेसन आइपुग्यो हो, यहाँनिर ट्रेन लागिसकेको रहेछ। सो यहाँ मेरो छोरो सुतेको थियो कि कस्तो अप्ठ्यारो भइरहेछ साथीहरू। अहिले यहाँ ट्रेनभित्र पसेर भेट्छु ल, भन्छु के भयो भन्दाखेरि, के सामान छोड्यो भन्दाखेरि चाहिँ मलाई लाग्दै थियो सामान छोड्छ जस्तो लाग्दै थियो, छोडै पठाएछ हो। सो म भित्र पसेर भन्छु। आइपुगिसकेको छ हाम्रो ट्रेन चाहिँ यो। सो गाइस, हामी चाहिँ ट्रेनमा पनि चढिसक्यो होइन। म त यति बिमार भएँ कि, यस्तो बिमार भएँ, कहिले गाडीमा नचढेको जस्तै भयो साथीहरू। म त टाउको दुखेर भमिट आएर हो, कस्तो भमिट गर्दा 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 भएर नि अलिक चाहिँ अलिक सन्चो भएको जस्तो भयो। आज चाहिँ म 2 बजी उठेको, त्यही भएर होला, अनिन्दो भएर होला कि मलाई कस्तो भएर ग्यास भएको जस्तो, कस्तो बिमार भएको जस्तो भएर साथीहरू। अनि आज चाहिँ मैले के बिर्सेछु भन्नु न, सामान, इम्पोर्टेन्ट सामान बिर्सेर आएछु हो। आज अहिले बाटोमा आइसकेर पो, आधा बाटोमा आइसकेर याद भएको कि एप्पलको भोट लिएर आएको थियो। एप्पलको बिजन चाहिँ हामीले रोप्नुको लागि ल्याएको थियो नि त, ठुलो ठुलो थियो बिरुवा। अनि त्यो चाहिँ घरमै छुट्टेछ हो। अनि फेरि बुढाले नै याद गरेन रहेछ, मैले त त्यो त दिमागमै आएको थिएन हो।
अघि बाटोमा आइसकेर याद भएको। अब त्यो के गर्नुपर्ने नि अब, सुक्छ होला नि त्यो त।
आन्टीलाई भनेको मम्मी।
इम्पोर्टेन्ट त्यही थियो, अस्तिदेखिको त्यही भनिरहेको थियो घरमा, अनि सो त्यो नै बिर्सेर आएछ हो। घरको मान्छेहरू रिसाउँछ होला अब।
अन्त घरमा पनि पस्नु दिँदैन है।
कस्तो निन्द्रा लाग्यो जस्तो भइरहेछ। अझै ट्रेनको आज हामी 5 बजे आइपुग्यो नि त, छिट्टो आइपुग्यो आज। हामी माथिबाट छिटो हिँडेर छिटो आइपुग्यो हो।
मम्मी, पहिला हामी 6 बजी आउँथ्यो है।
त्यो भएर चाहिँ त्यो भएर चाहिँ हामी यहाँनिर बसेको बसेकै अहिले टाइमै भएको छैन अझै पनि हो। म त कस्तो बिमार भएको जस्तो भएर मन
6 बजी।
नखोल्नु भने नखोल्नु, नखोल्नु, नखोल्नु भने।
लागिरहेछ। जहिले यस्तै हुन्छ यताउता हिँड्दाखेरि। अस्तिनिर नि यता आउँदाखेरि यस्तै भएको थियो, अहिले जाँदाखेरि नि यस्तै भएर टाउको दुखेर कस्तो भइरहेछ।
नखोल्नु अरे, किन खोलेको त?
बाउ छोरी चाहिँ मान्छे चाहिँ धेरै छैन कि, बाउ छोरी छोरा मात्रै हल्ला कम्ती गर्दैन। अर्को बम चलाउने चाहिँ बुढो यता हेरिदेऊ, गुड मर्निङ गरिदेऊ। हेर न, गुड मर्निङ गर न हौ। कस्तो हेरेको हेरेको गरिबसेको। गुड मर्निङ गरिदेऊ न हौ गाइसहरूलाई। हामीलाई माथि चाहिँ एकदम जम्मू काश्मीरमा गएको मान्छे हो, लिक्ले उयो हिउँ खेल्नु। तल चाहिँ हेर्नु न, गरम भएर बिचरा कलकत्ता।
पानी बोतल।
माथि चाहिँ ठन्डा अरे हो, तल चाहिँ गरम भएर हाफ प्यान्ट लगाएर आएको छ साथीहरू। मलाई यहाँ कस्तो चिसो रहेछ साथीहरू, यहाँनिर त भाइ चिसो लाग्यो मलाई। अनि नानीहरूलाई पनि पातला पातला लगाएर ल्याएको कि गरम हुन्छ होला भनेर, चिसो भयो।
मलाई पनि। घाम पनि लागेको छैन गाइस।
नगर्नु, नगर्नु।
यता हेर्नु न, अहिले त बिहानको जस्तो थियो नि राति, त्यस्तो छ अहिले।
अँधेरै छ अहिलेसम्म, उज्यालो भएको छैन, अँधेरै छ। हामी स्टेसनमा कति अहिले 6 त बजेको छैन, अन्त कहाँ उज्यालो हुन्छ है, अँधेरै छ यहाँनिर। गाइस, हाम्रो चाहिँ ब्रेकफास्ट पनि आइसकेको छ होइन। ब्रेकफास्टमा चाहिँ के के रहेछ हेरौँ। सो तपाईँहरूलाई देखाउँछु है ब्रेकफास्टमा चाहिँ के के रहेछ। यसमा चाहिँ के रहेछ हेरौँ है पहिला। एकदमै राम्रो दिन्छ होइन, राजधानीमा चाहिँ एकदमै राम्रो पाउँछ नि त खानेकुराहरू चाहिँ। Wow, healthy healthy food. यसमा चाहिँ स्यान्डविच होला यो त,
मम्मी।
ब्रेड रहेछ। ब्रेड रहेछ। सो यो चाहिँ ब्रेड, अनि यो चाहिँ हेल्दी हेल्दी भेजिटेबल्स। अनि यहाँनिर चाहिँ मेरो छोराको फेभरेट के हो यो छानु?
तर
यो के हो छानुको?
जुस।
यो मैले चाहिँ भिडियो अपलोड गर्दै थिएँ, जुस है। सो गाइस, यहाँ हेर्नु मेरो छोरीले चाहिँ के खाँदैछौ छानु?
ब्रेडमा यो लगाउँछु सस, अन्त खान्छु।
तिमीलाई कस्तो फिल भइरहेछ? ट्रेनको जर्नी कस्तो भइरहेछ? एक्सपिरियन्स बताइदिनु।
आज मलाई बहुत खुसी, बाजे बोजूकोमा जाँदैछु।
बहुत खुस छ अरे। खोलौँ अब। कस्तो रहेछ ब्रेकफास्ट? टेस्टी रहेछ। यहाँ हेरिदिनु। दामी छैन? गाइस, हामी चाहिँ अहिले दिल्ली स्टेसन आइसक्यौँ होइन, आइपुगेँ, भर्खर आइपुग्नु लाग्यो। अहिले चाहिँ स्टेसनभित्र पसिसकेको छ, अब उत्रेको चाहिँ छैन, अब उत्रिकन फेरि अर्को स्टेसनमा जानुपर्ने हुन्छ साथीहरू। अनि सो अहिले नानी मेरो छोरा चाहिँ सुतिराखेको छ, छोरी पनि सुतिराखेको छ, म पनि सुतेको थिएँ कि, त्यही भएर त मेरो अनुहार कस्तो देखिरहेको छ। म नि सुतिपठाएको थिएँ हो, कस्तो अनिलो भइरहेछ, निद्रै पुरै छैन कि कस्तो भइरहेछ, जिउनु शरीरलाई कस्तो भएर पुगिसक्यो। अब अहिले भेटौँ ल निस्केर। सो गाइस, हामी चाहिँ दिल्ली आइसक्यो। यहाँ हेर्नु न, हरेक टाइममा कुल्ली मेरो बुढा नै हुन्छ। बाई बुमबुमा, बाई बाई सानो सानो, बाई बाई। ल हिँड नानी, बाई। हेर मजा आएछ उसलाई। गाइस, हामी चाहिँ अहिले स्टेसन जो हामी अहिले चढ्नेवाला स्टेसनमा आइपुग्यो होइन।
अहिले जो यता हामी यता आउने जुन चाहिँ हाम्रो गेट थियो त्यो चाहिँ बन्द रहेछ। अन्त त्यो भएर चाहिँ फेरि हामी यताबाट घुमेर आएर हो, अनि एकदमै लामो बाटो आयो अहिले चाहिँ होइन। फाइनली हामी यहाँनिर खोज्दा खोज्दा आइपुग्यो होइन। सो हामी चाहिँ आएर बसिराखेको छु हो। अब चाहिँ हाम्रो ट्रेन आउने टाइम भयो। अब आजदेखिको चाहिँ अब 24 आवर्स हाम्रो जर्नी ट्रेनमै हुनेछ, किन भन्दाखेरि 24 घन्टा टक्कै लाग्छ हाम्रो होइन उयो ट्रेनमै। सो गाइस, अब हामी चाहिँ आजदेखिको तपाईँहरूलाई म होइन ट्रेनको जर्नी देखाउनेवाला छु, किनभने नानीहरू दुईवटा दुईवटा नानी लिएर हिँड्दैछु होइन। तपाईँहरूलाई म ट्रेनको जर्नी देखाउँछु है त, हेर्दै गर्नुहोस् होला तपाईँहरूले है। यति साह्रो पर्छ कि नानीहरूसँग दुईवटा ट्रली छ अनि एउटा झोला छ, बिचरा मेरो बुढा नै हुन्छ जहिले पनि कुल्ली हो। गाइस, फाइनली हामी चाहिँ ट्रेनभित्र पसिसक्यो होइन। एकदमै बाहिर चाहिँ गरम भइरहेछ, अहिले यहाँभित्र चाहिँ शीतल रहेछ। सो दिल्लीमा पनि एकदमै गरम चलिसकेको रहेछ हो साथीहरू। अनि यहाँनिर हामी चाहिँ भित्र पसेर मात्रै अलिकति फ्रेस भएको जस्तो भयो, बाहिर त आमाम गरमले भएको जस्तो भयो।
गाइस, मलाई गरम भएको नि यहाँ भित्र।
लुगा डल्लै बिगाऱ्यो, मैले लुगै धेरै ल्याइदिएको छुइनँ यिनीहरूको। उहाँ हेर्नु न, मेरो छोराले डल्लै लुगा बिगाऱ्यो। ल जुस जुस खायो, यताबाट उल्टा खान्छ ऊ त जहिले पनि।
उल्टै हातको भएर।
सो अब चाहिँ होइन एकछिन रेस्ट गर्छु, किनभने बिहान तपाईँहरूलाई थाहै छ, बिहान हामी 3 बजीदेखि हिँडेको होइन। एकदमै कस्तो अनिन्दो भएर जिउै कस्तो भइरहेछ मलाई त के, त्यो मातेर मान्छेहरू ह्याङओभर हुन्छ नि त्यस्तै भइरहेछ। अब चाहिँ एकछिन रेस्ट गर्छु कि, अनि त्यहाँदेखिको चाहिँ अहिले रेस्ट गरेर त्यहाँदेखि अहिले भेट्छु खाना खाने टाइममा है। अब खाना खाने टाइममा भन्दाखेरि खाना खाने टाइम हुनु लाग्यो। अब 24 घन्टा टक्कै ट्रेनमा हिँड्नुपर्छ साथीहरू। अब चाहिँ एकदमै नानीसँग मेरो छोरा यति चुलचुले छ, यति बेसी चलिबस्छ मेरो छोरा, यति बेसी बदमास गरिबस्छ मेरो छोरा होइन। सो मेरो छोरासँग चाहिँ अब चाहिँ यहाँनिर जोगाउनु पर्ने हुन्छ होइन, यहाँनिर कुदिबस्छ, यहीँनिर पक्रेर राख्नुपर्ने हुन्छ, एकजनाले फिक्स पक्रिनु पर्ने हुन्छ हो। सो अब चाहिँ म एकछिन रेस्ट गर्छु, त्यहाँदेखि अहिले भेटौँ है त साथीहरू।
मामु।
सो गाइस, हामीले चाहिँ लन्च पनि खाइसक्यो हो, खाएर चाहिँ ढल्केको कस्तो हेर्नु न, राम्रोसँगले भिडियो पनि गर्नु सकेन, मेरो छोरा बदमास गरेर खानु पनि दिएन राम्रोसँगले हो। उफ्रेको उफ्रेकै हेर्नु, यहाँ पनि घरि के तान्छ, घरि के चलाउँछ, घरि के गर्छ, घरि कता कुद्नु खोज्छ हो। म त भक्कै मेरो छोरा देखेर त थपक्कै बस्दैन हो मान्छे। अनुहार हेर्नु न कति सिधा खालको छ, बदमास चाहिँ डेन्जर छ साथीहरू, डेन्जर। हाम्रो चाहिँ सुत्दै उठ्दै होइन खाँदै आज चाहिँ एकदम मजा भइरहेछ हामीलाई। यो चाहिँ अहिले टी टाइम भयो होइन, 4 बजीको टी। अनि खानेकुरा यो लिएको रहेछ, के हो के के हो कोनि साथीहरू। यो चाहिँ यसलाई के भन्छ हौ, म त चिन्दिनँ। अनि यो चाहिँ स्यान्डविच रहेछ। अनि त्यहाँदेखि के के रहेछ हेरौँ। यो चाहिँ चियाको लागि रहेछ, यो रहेछ चिउराहरू मिक्स भएको यो उयो रहेछ। अनि यो चाहिँ मिठाई रहेछ, मिठाई रहेछ पिनटको। सो आजको हाम्रो दिनको चायको उयो पनि आइसक्यो होइन, खानेकुरा पनि आइसक्यो। यहाँ चाहिँ मेरो छोरीले खाँदैछ, त्यहाँ मेरो बुढा चाहिँ ऊपर एक्लै बसेर खाँदैछ। त्यहाँ के हेरेको होला त्यस्तो डरलाग्दो। आन्टी यता हेऱ्यो चाहिँ यहाँनिर यति अप्ठ्यारो भइरहेछ कि यसले गर्दाखेरि यहाँ भित्र मुनि पस्नु नै सकेको, यो उभिएर पनि बस्नु सकेको छुइनँ हो। यहाँ यसरी राम्रोसँगले यसरी पनि बस्नु सकेको छुइनँ, कस्तो अप्ठ्यारो भयो यहाँनिर त मलाई त पुरा अप्ठ्यारो भयो यहाँनिर साथीहरू। सानो के भयो? के यहाँ छ? यहाँ मामाकोमा छ। कुन चाहिँ? ल कुन चाहिँ भनेको? ए त्यो अरे दुध पाउडर देऊ न त त्यो। यहाँ पनि बाजेको नानीहरू यस्तो डरलाग्दो हुन्छ कि।
सो गाइस, हाम्रो अब बेलुकाको होइन डिनर पनि आइसकेको छ। हेर्नु सक्नुहुन्छ, डिनरमा चाहिँ के के छ भन्दाखेरि साथीहरू हेर्नु सक्नुहुन्छ, यो चिकन, दाल अनि राइस आइसकेको छ हो। अनि यहाँनिर चाहिँ सब्जी पनि छ। सो म पहिला चिकनसँग खान्छु, त्यसको बादमा मात्रै दाल खान्छु हो। चम्मच चाहिँ अलिक मैला मैला रहेछ। आज ढिलो भयो, 10 बजे आउँछ भन्दै थियो, आज एकदम ट्रेनै लेट भयो नि त। त्यस कारणले गर्दाखेरि हामी चाहिँ खाना अहिले 10 बजे खाँदैछौँ हो, डिनर चाहिँ। सो खाना चाहिँ के के आएको छ मैले तपाईँहरूलाई देखाइसकेँ होइन। खाना चाहिँ अघिदेखि चाहिँ मिठो थियो, अहिले कस्तो छ, अहिलेको चाहिँ राइस आएको छु। सो अहिले खान्छु हो, अनि भन्छु ल कस्तो भयो भनेर। अनि यहाँ चाहिँ मेरो छोरा चाहिँ सुतिरहेछ, खानै नखाइकन सुत्यो। अनि मेरो हस्बेन्ड र नानी चाहिँ खाँदैछ यहाँनिर बसेर। ए, दुईजना चाहिँ यहाँ बसेर खाँदैछ हो, बाउ छोरी। अनि सो म चाहिँ यहाँ अलग्गै बसेको छु, यहाँ नअट्ने भयो नि त जग्गामा, जग्गै नअट्ने, अब सानो भयो, त्यो भएर चाहिँ म यता बसेको छु। साथीहरू, म खाइहाल्छु ल अहिले। मैले खाना पनि खाइसकेँ होइन, अब चाहिँ ओछ्यानहरू मिलाएँ हो, अब चाहिँ सुत्ने। सो मैले चाहिँ यहाँनिर एकजना साथी भेटेको छु मेरो, है ना? बोल दो, हाई करो।
हाय।
नाम क्या है बताओ?
गोलू।
गोलू, गोलू मोलू। इसका तो दांत ही नहीं है आगे का, देखो, दिखाओ तो। दांत ही नहीं है। अभी ये दिन भर सो के अभी नींद पूरा हो गया इसका, और अभी रात भर फोन देखेगा। अभी बोल रहा है, तो रात भर फोन देखता है।
मैं फोन देखूंगा।
चालाक है, चालाक। दिन में नींद पूरा करता है, रात में फोन देखता है, है ना? हाँ, कितना चालाक है। हाँ हाँ कर रहा है अभी।
जब सब सो जाते हैं, मैं तो बचपन में भी ऐसा ही करती हूँ। जब सब सो जाते हैं ना, तो ये सब फोन निकालता हूँ, कपबोर्ड के अंदर फोन।
अरे बाप रे, कितना दिमागदार है, कितना दिमागदार है। सब सो जाता है तो फिर उसके बाद फोन देखता है। ओहो my God. So guys, आजको जर्नी चाहिँ यस्तै भइहाल्यो होइन, एकदमै मजाले बितायो भनौँ न। अब यस्तै ह्याप्याङ खाँदै यताउता हल्लिँदै भए पनि बिताएँ राम्रोसँगले हो। सो गाइस, अब चाहिँ हामी सुत्ने। मैले चाहिँ साथीहरू, मैले चाहिँ कपडा पनि फेर्ने कपडा पनि लिएको थियो कि, तर मैले ट्रलीमा हालेको थियो यहाँभित्र, ट्रलीमा। ट्रलीभित्र कहाँ यहाँनिर सामान धेरै भएर, सबैजनाको सामान धेरै भएर यहाँनिर ट्रली निकाल्ने जग्गै छैन हो। अनि त्यही भएर चाहिँ मैले लुगै फेरेको छुइनँ। भोलि पनि यही लुगामा हुन्छ, किनभने भोलि चाहिँ म दार्जिलिङ पनि अब यही लुगामै पुग्छु होला सायद होइन। अनि तपाईँहरू नभन्नुहोस् होला, एउटै लुगामा चाहिँ हिँड्यो भनेर चाहिँ नभन्नुहोस् होला है। अनि सो एकदमै एकदमै म अब सुत्छु होइन। आज चाहिँ म जति सुते पनि निन्दै पुगेको जस्तो भएको फिलै भएको छैन। सो अब सुत्छु, अब 2 दिन चाहिँ मजाले निन्द पुरा गरेर जान्छु घर चाहिँ होइन साथीहरू। सो एकदमै साथीहरू, आज चाहिँ एकदमै अब दुःख सुख नानीहरूसँग होइन यसरी बितिहाल्यो। अब भोलिको दिन कसरी बित्ने हो थाहा छैन हो। सो भोलि भेटौँ होला है। अब आजको भिडियोलाई मन पर्नुभयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। टङ स्लिप भयो, सरी है। अनि एकदमै तपाईँहरूले माया गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु यो भिडियोलाई चाहिँ होइन। एकदम मेरो जर्नी आज नानीहरूसँग होइन, मेरो हस्बेन्डसँग, फ्यामिलीसँग कसरी जर्नी, अब ट्रेनको जर्नी कस्तो गरेँ भनेर त्यो चाहिँ